केपी शर्मा ओली भाग्ने मान्छे त होइन नि। यो कुरामा त म पूर्ण विश्वस्त छु। सरकार धेरै मातिनु हुँदैन र आफ्नो मातहतमा भएका कर्मचारीहरूलाई नियम विपरीत कुनै काम लगाउनु हुँदैन। त्यो लगायो भने कर्मचारीहरूसँग राम्रोसँग उनीहरूसँग बुद्धि छ, उनीहरूले पनि क्लम डाउन गर्छ। त्यो गरेपछि जनता प्रभावित हुन्छ, जनता प्रभावित भयो भने जनताहरू रोडमा आउँछ। तपाईँलाई के लाग्छ, यदि सरकारी कर्मचारी सरकारी अफिस गएन भने जनताको सेवा हुन्छ?
लगाइसक्यो, 9 बजेबाट घन्टी लगाइसक्नु भयो, 9 बजे आउने 5 बजे जाने, सक्यो।
होइन। सरकारले आफ्नो रुल लगाउन सक्छ। सरकारलाई लागेको खण्डमा उसले 2 दिन होइन 7 दिन छुट्टी पनि दिन सक्छ।
जीवी राई जिउँदो हुनुहुन्छ कि हुनुहुन्न, यो डाउटको विषय आएको छ। जीवी राई कहाँ हुनुहुन्छ लाग्छ तपाईँलाई? के लाग्छ, जीवित छन् जीवी राई?
अब यो पुकार बमजीले बोल्नु भएको हो। पुकार बमजी यदि वास्तवमा उहाँ रासपाका सांसद हुन् र नेपाली जनताका नेता हुन् भने उहाँले मेन चौराहा माइतीघर मण्डेलामा यसको बारेमा बोल्नुपर्छ। अब गगन थापाजीले पार्टी डुबाउनु भयो, अहिले दुईटा पार्टी भइसक्यो। नेपाली काङ्ग्रेस दुईटा पार्टी छन्। अहिले शेरबहादुर देउवा एउटा सभापति हुनुहुन्छ, गगन थापा झ्यालबाट छिरेर आउनुभयो, उहाँले भन्नुहुन्छ म सभापति हुँ। तपाईँ हेरिराख्नु भयो होला नि पुरै।
उहाँ त वैधानिक हो नि, निर्वाचन आयोगले उहाँलाई, अदालतले उहाँलाई माने।
मैले त्यही तपाईँले क्लियर गरेँ कि वैधानिक को हो र, झ्यालबाट छिर्नेवालाहरू हुन् कि जोसँग 70 जना केन्द्रीय सदस्य 80 जना केन्द्रीय सदस्य छन्, पदाधिकारीहरू छन्, त्यो हो। त्यसकारण यो अहिले विचाराधीन छ मुद्दा। मुद्दा विचाराधीन भएको हुनाले उनीहरूको कुरामा म त्यति लामो बहस गर्न चाहदिनँ।
अनि कङ्ग्रेस के हुन्छ होला, फुट्छ अब? अबुल सर तपाईँलाई के लाग्छ कङ्ग्रेसको के देखि?
यदि अब फुट्छ किन काङ्ग्रेस, फुट्छ किन?
तपाईँ बाहिर बसेर पनि माया त छ तपाईँलाई, तपाईँलाई त माया छ कङ्ग्रेसको।
फुटेको पार्टीलाई फेरि फुट्नुपर्छ र? काङ्ग्रेस फुटे सरह नै हो।
ए फुटी सर हो,
र मैले गगन दाईलाई एउटा कुरा क्लियर भनिदिएको थिएँ, जहाँ म पार्टी छोड्ने बेलामा पनि तपाईँ मधेसमा चुनाव नलड्नु होला।
ए
मैले बारम्बार भनेको थिएँ तपाईँ मधेसमा चुनाव नलड्नु। मधेसको छोरा हुन हामी मधेसमा जन्मेर तराईमा हुर्केर यहाँसम्म यो 45 वर्ष बिताउँदा त हामी अहिलेसम्म बुझ्न सकेका छैनौँ मधेसको मतदाताहरूको सेन्टिमेन्ट भने त्यो के भन्छ 1.5 महिना 45 दिनको लागि जाने मान्छेले मधेसको सेन्टिमेन्ट बुझ्छ? यो असम्भव कुरा हो। त्यसकारण उहाँले यो कुरा बुझ्न उहाँ तराईमा गएको होइन, उहाँलाई केही मान्छेहरूले तराईमा लगेको हो, उहाँ गएको होइन।
उहाँ किन जानुभयो तराईमा? तराई र पहाड जोड्न। केही मान्छे भने
नेपाली काङ्ग्रेसकै केही मान्छेहरू छन्, बाहिरी केही शक्तिहरू थियो कि उहाँलाई तराई लगिएको हो।
उहाँ यसपटकको चुनावको परिणाम जुन किसिमले आयो, जस्तो परिणाम आयो, ठुला दल भनिएका दलहरू त योपालि त नराम्रोसँग पछाडि, के कारणले चाहिँ यो पटक हारे त पुराना दलहरू?
हजुर, यसमा एउटै कुरा हो होइन, ठुला दलका मान्छेहरूले मै ठुला हुँ भन्ने हिसाबले जुन हिसाबले प्रस्तुत भयो त्यसै कारण यो चुनाव हारेको हो। अदरवाइज युवाहरूलाई समेटेको भए यो अवस्था आउने थिएन।
बालेन र सुदन गुरुङको रफ्तार तपाईँले हेर्नुभयो, एक्सन हेर्नुहोस् त उहाँहरूको, डे वानदेखि शपथ ग्रहण गरेको 12 घन्टामा ओलीलाई पक्राउ, गिरफ्तारी।
मैले
तपाईँ त त्यो दिन त्यही घरमै हुनुहुन्थ्यो, रातभरि जागराम। तपाईँलाई कसरी थाहा भयो सूचना?
दुवैजनालाई राम्रोसँग चिन्छु। यो एउटा अनिल कपुरको फिल्म छ नि नायक, होइन, उहाँहरू त्यो हिसाबले रफ्तारमा गइरहेछ।
नायक
अन्तिममा त्यो नायकहरूको के हालत हुन्छ थाहा छ? त्यो अनिल कपुरको के हालत भयो थाहा छ? त्योभन्दा कम हालत यो दुईजनाको हुने छैन, त्योभन्दा बढी हालत हुनेछ।
कसरी?
ए जनताले दिएको भोट हो नि त,
दुई तिहाई छ उहाँलाई कसरी हल्लाउन सक्छ अहिले?
हल्लाउनै पर्दैन नि। जनताले चाह्यो भने के गरेन अहिलेको चुनावमा हेर्नुहोस् न, त्यसरी नै जनताले हल्लाइदिन्छ।
तर उहाँहरू त भ्रष्टाचार विरुद्ध अहिले निर्मम हुनुभएको छ नि त।
हाल हो भ्रष्टाचार।
जेनजीको हत्यारालाई चाप्प समात्दै हुनुहुन्छ उहाँहरू, देशमा चाहिँ तपाईँको अराजकता मचाउनेहरूलाई चपाचप गुन्डाहरूलाई समाउँदै हुनुहुन्छ, व्यापारीहरू जसले चाहिँ आजसम्म अकुत सम्पत्ति कमाए कालोधन गरे, सम्पत्ति शुद्धिकरण तिनको धोई पकाली अहिले लाउन्ड्रिङ हुँदैछ उहाँहरूको चाहिँ।
अनि तपाईँ म तपाईँको मिडिया मलाई हाँस उठ्यो क्या, किनभने जसले च्याप्प समात्दैछ नि, त्यही भित्रबाट 55% सांसदहरू माइतीघर मण्डेलामा डेली देखिन्थ्यो आन्दोलनमा।
के कारणले
आज तिनीहरू नै जितेर त्यहाँ गएको छ। त्यसमा मेरो कमसेकम 20 जना भाइहरू जितेर गएका छन्, बहिनीहरू जितेर गएका छन् अहिलेको रासपामा।
अहिलेको रासपामा?
तिनीहरू सबैलाई मैले माइतीघर मण्डेलामा हेर्थेँ। बेला बेलामा म पनि तिनीहरूको जुलुसमा जान्थेँ, म पनि जान्थेँ। जुन जुलुस मलाई लाग्थ्यो कि हो यो चाहिँ वास्तविक रूपमा देशको लागि आवश्यक छ, जुन आन्दोलन मलाई लाग्थ्यो यो वास्तविक रूपमा यो आन्दोलनले हामीलाई टेवा पुर्याउँछ, त्यो आन्दोलनमा म स्वयं जान्थेँ। महावीर पुन लगायतका विभिन्न आन्दोलनहरूमा म आफै पनि त्यो माइतीघर मण्डेलामा गएको छु। र त्यही भाइ बहिनीहरू जुन दिन यो आन्दोलन भयो 23 र 24 को, तिनीहरूलाई सांसद भवन अगाडि पनि देखाएको छु, कारागार अगाडि पनि देखेको छु, सिंहदरबार अगाडि पनि देखेको छु, सांसद भवन के भन्छ सर्वोच्च अदालत अगाडि पनि तिनीहरूलाई नै देखाएको छु। त्यति मात्रै होइन, माइतीघर मण्डेलाबाट त्यही भाइहरूले लिड गरेर आएको आन्दोलन के भन्छ बानेश्वर चोकसम्म देखाएको छु। अनि उनीहरूलाई रफ्तारको हिसाबले नायकहरूले कारवाही गर्नु परेन? नायकहरूले कारवाही कसलाई गरिरहेछ? त्यतिखेर सरकारमा भएका व्यक्तिहरूलाई होइन र?
हत्यारा भनेर
सरकारमा हुने व्यक्ति त अहिले को छ? बालेन र सुदन लगायतका विभिन्न रासपाका छैन? अनि उहाँहरूले जुन तिथि बसाल्दैछ यो तिथिले उहाँहरूलाई हानि हुँदैन? म एउटा कुरा तपाईँलाई राम्रोसँग अनुभव सुनाउँछु होइन। म 99देखि बङ्गलादेशमा अध्ययन गर्न गएको हो। त्यतिखेर पनि सरकार चेन्ज हुने, कुटपिट हुने, चेन्ज हुने, बङ्गलादेशको राजनीतिक र नेपालको राजनीतिक अहिले सेम हुन गइरहेछ। एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीको अनुहार देख्दैन थियो र शेख हसिना र खालिदा जिया एउटा बेन्चमा बसेको 35 वर्षको इतिहासमा कहिले छैन। त्यही तिथि बसाल्दैछ नेपालमा। अब जुन दिन हाम्रो अध्यक्षजीलाई केपी शर्मा ओलीलाई पक्रिन जानुभएको थियो, म 9 बजेदेखि उहाँकै घरमा थिएँ होइन।
थाहा छ,
र उहाँहरूले तर्साउनु भयो, धेरै तर्साउनु भयो, हामी 10 बजे आउँछौँ, 12 बजे आउँछु, 1 बजे आउँछु, 2 बजे आउँछु
रातभरि सुत्न दिनु भएन।
भनेर यसरी म्यासेज कन्भे गर्नुभयो। त्यति मात्रै होइन, उहाँहरूले राति 1 बजे 2 बजे मन्त्रालयका सचिवहरूलाई मन्त्रालयमा बोलायो, गृह मन्त्रालयका सचिव, कानुन मन्त्रालयका सचिव।
त्यो दिन रातभरि सुदन गुरुङ हेडक्वार्टरदेखि लिएर हेडक्वार्टरमै बस्नु भएको थियो भन्ने छ क्या, रातभरि बसेर उहाँले चाहिँ निर्देशन गर्नुभयो,
म त्यही भन्दैछु, मन्त्रालयमा सचिवहरू 1 बजे 2 बजे गएको छ
जरुरी पक्राउ पुर्जी ल्यायो
होइन। त्यतिखेर निर्णय गरायो गराएन त्यो आफ्नो ठाउँमा छ। तर यदि यही कुरा अदालतबाट उनीहरूले पहिले अनुमति लिएर समातेको भए अथवा कारवाही गरेको भए अथवा अनुमति लिएर नजरबन्दमै राखेको भए, घरमै राखेको भए, केपी शर्मा ओली भाग्ने मान्छे त होइन नि। यो कुरामा त म पूर्ण विश्वस्त छु। मैले उहाँलाई एकचोटि भने, तपाईँको यस्तो अवस्था छ स्वास्थ्यको, तपाईँ बाहिर जानुहोस् न उपचार गर्न। म त कुनै हालतमा बाहिर जान्न उपचार गर्न, म
भने तपाईँले प्रस्ताव गर्नुभयो ओलीजीलाई तपाईँ सिङ्गापुर जानुहोस्।
होइन त्यो बेलामा होइन, त्योभन्दा अगाडिको कुरा हो।
ए त्यही त चुनावपछि
उहाँ चुनाव सकेपछि उहाँको बुवा बित्नुभन्दा अगाडि नै मैले उहाँलाई भनेको थिएँ, बा तपाईँको अवस्था एकदमै नराम्रो भइसक्यो, चुनावमा तपाईँ गल्नु पनि भएको छ, तपाईँ एकचोटि पुरै चेकअप गराउनुहोस् बाहिर गएर।
तपाईँ विदेश जानुहोस्।
उहाँले कुनै हालतमा म बाहिर जान्न, म उपचार गरायो भने नेपालमै गराउँछु भनेर उहाँको बा बित्नुभन्दा अगाडिको कुरा हो। यो त उहाँलाई समातेको बा बितेको पछाडिको कुरा हो, 2 दिनपछि होइन। त्यसकारण म त्यो राति त्यहाँ थिएँ। मैले गेटमा हुँदाखेरि त्यतिखेरसम्म मलाई याद छ 12 बजे त्यो एरियामा 300 पुलिस थियो, 2 बजीतिर झन्डै झन्डै 600 पुलिस भयो र 4 बजे समात्न आउँदाखेरि कमसेकम 62-63वटा भ्यान गाडी सबै थियो, हजारौँमा पुलिस परिचालन गरेको थियो। 1 किलोमिटर त बाटो आवत जावत बन्द गरेको थियो। मलाई स्वयं थाहा छ, म आफै त्यसको प्रत्यक्षदर्शी हो। र उहाँ आउँदाखेरि 2 जना एसएसपी साहबहरू आउनुभयो गेटमा, खोल भनेर भन्नुभयो। मैले भने यदि तपाईँहरूलाई उहाँलाई लिएर नै जानु छ भने 6 बजेपछि लिएर जानुहोस् न, के हतार हुन्छ, 4 बजे 2 घन्टामा के हतार हुन्छ? होइन तपाईँहरू हट्नुहोस् गेटबाट। मैले भने हट्छु, तपाईँलाई म भित्रै लिएर जाउँला, तर तपाईँहरू कमसेकम पक्राउ पुर्जी लिएर आउनुभयो, के लिएर आउनुभयो त्यो त देखाउनु पर्यो नि।
त डर थियो राति पक्रिने कुरामा डर थियो, केही शङ्का लागिरहेको थियो र तपाईँलाई?
सुन्नु सुन्नु देखाउनुहोस् भन्दाखेरि उहाँहरूले गेटमा लातले हान्नुभयो, गेट तोड्नुभयो। 2 जना एसएसपी साहब हुनुहुन्थ्यो, म उहाँहरूलाई राम्रोसँग मजाले चिन्छु, उहाँहरूले पनि चिन्नुहुन्छ, नचिन्नु त कुरै भएन नि।
चिन्नुहुन्छ?
त्यस पछाडि त्यहाँबाट मैले नै भित्र लिएर गएँ, उहाँहरूलाई बसाएँ। बसाएर बसेपछि त्यस पछाडि हामीले त्यहाँ हामी 8-10 जना कार्यकर्ता थिएँ, केही हाम्रा नेताहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा भएपछि त्यस पछाडि बा त सुतिराख्नु भएको थियो होइन, अध्यक्षजी सुतिराख्नु भएको थियो। उहाँलाई त्यस पछाडि यो कुराको जानकारी गराएपछि अध्यक्षजी नर्मली रूपमा भन्नुभयो, ठिक छ म त जान तयार छु, कहाँ जानुपर्छ। उहाँले स्वार्थ रूपमा के भन्छ एक तल्ला माथिबाट झर्नुभयो। उहाँले सोध्नु नै भयो अधिकृतजीहरूलाई, पुलिस अधिकृतजीहरूलाई, के छ हालखबर, तपाईँहरू लिन आउनुभयो मलाई, ल म जान्छु तपाईँहरूसँग, कहाँ जानुपर्छ भनेर भन्नुभयो। उहाँलाई त्यही हिसाबले त्यहाँ ब्रिफिङ भयो र त्यहाँबाट हामी निस्केको। यसको मतलब यो भयो कि राज्यमा सत्तामा पुगेका व्यक्तिहरूलाई यति पनि विश्वास थिएन कि 2 घन्टापछि अथवा अदालतबाट अथवा राति नसमाएर बिहान अथवा दिउँसो समात्दाखेरि अथवा उहाँलाई भनेर बोलाउँदाखेरि आउँछ कि आउँदैन भन्ने कुरा उहाँहरूसँग यति पनि ज्ञान थिएन। मलाई त लाग्थ्यो यदि यही कुरा उहाँहरूले म्यासेजै पठाएको भए अथवा पत्र पठाइदिएको भए उहाँ आफै हाजिर हुन आउनुहुन्थ्यो। यो कुरामा म ढुक्क थिएँ। उहाँहरूकै फिल्डमा मार्न जानुभयो कहीँ, उहाँहरूले कुनै ठाउँमा हाम्रो भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू आन्दोलन, सुन्नुहोस् न,
ज्यान मुद्दा कसरी मुद्दा लगाउनु भएको छ त उहाँहरूले? ज्यान सम्बन्धीको मुद्दा लगाउनु भएको नि त,
ज्यान मुद्दा सुन्नुहोस्, यदि ज्यान सम्बन्धीकै मुद्दा लगाउने हो भने तपाईँ हामीले सुनेको हो कुनै बेला रासपाका पार्टी सभापतिको बारेमा भिडियो कलमा भनेको हो, फलानुले मलाई मर्नको लागि बाध्य पार्यो भनेर, अनि त्यसको मुद्दा चल्या हो त? त्यति मात्र होइन, छतबाट झरेर एउटा ड्राइभर मर्छ, त्यसको बारेमा कुनै मुद्दा चलेको छ त? केपी ओलीले त त्यति पनि गरे होइन। केपी ओली त राष्ट्रको प्रमुख थियो।
गोली हान्न आदेश दिएर मारेको होइन जेन्जीहरूलाई, विद्यार्थीहरूलाई।
सुन्नुहोस्, उहाँले आदेश कसलाई दियो त्यो त कमसेकम अहिलेको सरकार उहाँहरूको छ, त्यो त निकालिदिनु पर्यो नि बाहिर जनताको माझमा, सक्दैन? मान्लिउँ प्रधानमन्त्री केपी शर्मा ओली पहिलेको प्रधानमन्त्री, अहिलेको बालेन शाह प्रधानमन्त्री होइन, उहाँहरूले चाह्यो भने कसले अर्डर दियो दिएन भनेर निकाल्न सकिँदैन? र जो जिल्लामा घटना भयो त्यो जिल्लाका दोषी, त्यो जिल्लाका निर्दोष सिडिओ साहबलाई त एक दिनमै समातेर निकालिदियो, त्यो त तपाईँ हामी हेरेन।
कार्की आयोगको प्रतिवेदनले कारबाहीको ठोक बनायो होइन त, कारबाही गर भनेर दिएको होइन त,
कार्की आयोगको प्रतिवेदनमा त सिडिओ साहबलाई पनि ठोक भने हो नि त, खोइ गर्न सक्नुभयो त?
समात्यो अदालतले छोड्यो नि, उहाँहरूले छोड्यो र
त्यसकारण एउटा कुरा के बुझ्नुहोस् भने मलाई अहिले पनि याद छ, बङ्गलादेशसँग म धेरै सम्बन्धित भएको कुरा 1990मा होइन इर्सादको सरकार थियो, त्यो बेलामा यस्तै खालका जबरजस्ती गर्दाखेरि, यस्तै जबरजस्तीहरू गर्दाखेरि सरकारले, आर्मीले लास्टमा के भयो थाहा छ? त्यहाँका जति पनि कर्मचारीहरू थियो उनीहरूले क्लम डाउन गरिदियो। उनीहरू महिनौ दिनसम्म काम गरेन सरकारका मातहतमा भएका कर्मचारीहरू, अनि काम नगरेपछि के हालत भयो? सरकार ढलियो। यदि धेरै धेरै यदि यहाँका कर्मचारीहरूलाई पेल्न खोजियो, यहाँका प्रहरी प्रशासनलाई पेल्न खोजियो, नियम विपरीत काम गराउन खोजियो भने यहाँ पनि क्लम डाउन हुन्छ, नहुने होइन। तपाईँलाई के लाग्छ यदि सरकारी कर्मचारी सरकारी अफिस गएन भने जनताको सेवा हुन्छ?
लगाइसक्यो। 9 बजेबाट घन्टी लगाइसक्नु उहाँहरू, 9 बजे आउने 5 बजे जाने, सक्यो।
होइन, होइन, त्यो त स्वाभाविक होइन।
काम गर्छ गर, नभए घर जाऊ। उहाँहरूले भन्छ काम गर्नुहुन्छ गर्नुहोस्, नभए बाटो क्लियर गर्नुहोस्, बाटो क्लियर गर्नुहोस्।
यसमा मैले फेरि होइन, यसमा फेरि मैले विरोध गर्दिनँ। सरकारले आफ्नो रुल लगाउन सक्छ, सरकारलाई लागेको खण्डमा उसले 2 दिन होइन 7 दिन छुट्टी पनि दिन सक्छ। अहिले त 2 दिन तेल पाउँदैन भनेर छुट्टी दिनुभएको छ, केही दिन पछाडि ग्यास पाउँदैन होला, त्यस पछाडि 4 दिन छुट्टी दिनुहुन्छ, किनभने खाना त पकाउनु पर्यो नि त। ग्यासै पाएन भने 4 दिन छुट्टी दिनु परेन, अहिले त 2 दिन मात्रै दिनुभएको छ त। तेल पाएन 2 दिन छुट्टी भयो भनेर। सरकारी कर्मचारीहरूको तेलका सुविधा कसैको 100 लिटर थियो भने उसलाई 50मा झारेछ, कसैको 50 थियो भने उसलाई 20मा झारेछ, कसैको 20 थियो भने उसलाई 5मा झारेछ। अनि भोलि यदि त्यो 5ले पुगेन भने सरकारले त्यसको व्यवस्था गर्नु परेन। त्यसकारण सरकार धेरै मातिनु हुँदैन र आफ्नो मातहतमा भएका कर्मचारीहरूलाई नियम विपरीत कुनै काम लगाउनु हुँदैन। त्यो लगायो भने कर्मचारीहरूसँग राम्रोसँग उनीहरूसँग बुद्धि छ, उनीहरूले पनि क्लम डाउन गर्छ। त्यो गरेपछि जनता प्रभावित हुन्छ, जनता प्रभावित भयो भने जनताहरू रोडमा आउँछ।
जीबी राई जिउँदो हुनुहुन्छ कि हुनुहुन्न, यो डाउटको विषय आएको छ। जीबी राई कहाँ हुनुहुन्छ लाग्छ तपाईँलाई? के लाग्छ, जीवित छन् जीबी राई?
अब यो पुकार बमजीले बोल्नु भएको हो। पुकार बमजी यदि वास्तवमा उहाँ रासपाका सांसद हुन् र नेपाली जनताका नेता हुन् भने उहाँले मेन चौडाहा माइतीघर मण्डेलामा यसको बारेमा बोल्नुपर्छ अब, किनभने उहाँले त एउटा कुरा फुत्काउनु भयो हो नि त, जनताको छोरा हो जीबी राई भनेको, उहाँ अपराध गरियो गरेन त्यो रविलाई थाहा होला,
अदालतलाई थाहा होला
अदालतलाई थाहा होला, तर एउटा उसको जनताको छोरा हो, कसैको छोरा हो, कसैको बाउ हो, कसैको दाइ हो, कसैको भाइ हो। अनि यसरी कसैले आम मिडियामा आएर उहाँ हुनुहुन्न अथवा हुनुहुन्छ कि हुनुहुन्न भन्न मिल्छ? त्यो मिल्दैन। एउटा जिम्मेवार पदमा बसेका, सुन्नु सुन्नु, जिम्मेवार पदमा बसेका र मेरो काठमाडौँमा मेरो निर्वाचन क्षेत्रका मान्य हुन् उहाँ, उहाँले यसरी खुले आम उहाँ हुनुहुन्न भन्न मिल्दैन।
जीबी राई जीवित छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरो हो।
त्यसकारण उहाँले सदनमा पनि जवाब माग्नुपर्छ, उहाँसँग सडकमा पनि मान्छेहरूले जवाब माग्छ, नमाग्ने होइन। अहिले त भर्खर सुरु भयो, उहाँहरूको 100 दिन बाँकी नै छ, 100 दिन त हामी टाइम दिउँ उहाँहरूलाई, मेरो शुभकामना छ 100 दिन राम्रो काम गर्नुहोस्।
तर जीबी राई छन् कि छैनन् तपाईँ?
तर एउटा कुरा म भन्दिनँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न, त्यो त रविजीलाई सोध्नुपर्छ, किनभने उहाँहरूको दोस्ती उहाँहरूसँग हो, मसँग थोरै हो र। उहाँको दोस्ती रविजीसँग हो, रविजीलाई सोध्नुपर्छ।
वास्तवमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न। तर एउटा कुरा क्लियर हो, अहिले सरकारले जुन चाहिँ एडिबी र एसियाली ब्याङ्कबाट लोन लिया हो, यो लोनबाट यदि ब्लू बस चलाउँछु भन्यो भने हामी बाटोमा रोक्छौँ जनताको नाताले। किनभने उहाँहरूले 100 दिनको यसमा के भन्छ 100वटा जुन चाहिँ नियम कानुन ल्याउनु भएको छ,
बस किन्ने भन्नुभएको छ 100वटा
प्रस्ताव ल्याउनु भएको छ, उहाँहरूले ब्लू बस चलाउँछु, घन्टी लगाएर चलाउँछु जुन भन्नुभएको छ, त्यो घन्टी हामी खोलिदिन्छौँ। किन खोल्छौँ भने कुनै पनि योभन्दा पुरानो दलहरूले आजसम्म आफ्नो पार्टीको नाममा यसरी राज्य सत्ताको दुरुपयोग गरेर राज्य सत्तामा तपाईँ हामी सबै के भन्छ 3 करोड नेपाली जनताले ट्याक्स तिरेको पैसाले एउटा पार्टीले आफ्नो प्रचार प्रसार ब्रान्डिङ गर्नको लागि बस चलाउँछु भन्यो भने त्यो चाहिँ गलत कुरा हो।
ट्याक्स तिरेका छौँ।
म उहाँहरूलाई शुभकामना दिन्छु र भन्छु तपाईँहरू चलाउने नै हो भने 165 निर्वाचन क्षेत्रमा 165 निर्वाचन क्षेत्रमा तपाईँहरू जति ठाउँबाट चुनाव जित्नु भएको छ नि, त्यो माननीय ज्यूहरूलाई भन्नुहोस् आफ्नो घर जग्गा आफूले कमाएको सम्पत्ति बेचेर एउटा एउटा एम्बुलेन्स चलाइदिनुहोस् न। नेता हो नि त जनताको, एउटा एउटा एम्बुलेन्स चलाएर देखाउनुहोस् न। बस किन चाहियो जनतालाई? पहिले स्वास्थ्य निडेड जुन कुरा छ त्यो चाहियो क्या, खान बस्न होइन, स्वास्थ्यको लागि चाहिने हो नि त।
स्वास्थ्य
बस किन चाहियो र? हामी त हिँडेर गइहाल्छौँ नि। मेरै निर्वाचन क्षेत्रमा अहिले एम्बुलेन्स त्यति छैन, त्यसकारण मेरो निर्वाचन क्षेत्रमा मेरै कलिग हो, मैले उहाँलाई शुभकामनाको साथ उहाँलाई भन्न चाहन्छु, तपाईँले एउटा एम्बुलेन्स किनेर दिनुहोस् हाम्रो निर्वाचन क्षेत्रभरिमा।
दिपकजी।
र रासपाले 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरूसँग भनेर एउटा एउटा एम्बुलेन्स किनाइदियोस् न, घन्टीवाला बस नचलाओस्, मैले उहाँहरूलाई भन्न चाहन्छु।